हेलो सबैजनालाई नमस्ते। आज हामी यो भक्तपुर सामुदायिक आँखा केन्द्रको सह आयोजना र चाँगुनारायण नगरपालिकाको उसमा हामी क्याम्प जाँदैछौँ। र हाम्रो क्याम्पको लागि यहाँ टोलीहरू एकदम रेडी हुनुहुन्छ। Okay, let's start. आज हाम्रो यहाँ क्याम्पको लागि सामानहरू तयार भइसकेको छ। यो पोर्टेबल स्ट्रिट ल्याम्प छ। यहाँनिर चाहिँ हाम्रो औषधिको बक्सहरू रहेको छ र हाम्रो क्याम्पको चाहिँ एकजना म्याडम हुनुहुन्छ, हेमा म्याडम।
हेलो
अनि त्यसपछि हाम्रो सौरभ, हेलो हेलो।
हेलो दाइ।
अनि प्रदीप, जहिले पनि झुकिन्छ, प्रदीप हो कि अशोक हो के हो के हो भन्ने कुरा है। खोइ अर्को हाम्रो, ओके, हाम्रो सरोज, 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 यस गाइस, ऊ सरोज, हाम्रो सरोज थापा हुनुहुन्छ।
हेलो हेलो।
उहाँ चाहिँ आज हाम्रो क्याम्पको मेन मुख्य नायक हो आज उहाँ। यताउति काम।
जाँदै हुन्छ।
ल ओके म्याडम, हाम्रो हेमा म्याडम हुनुहुन्छ यहाँ। आजको क्याम्पमा अब कस्तो भइरहेछ, कस्तो फिलिङ लागिरहेछ आज क्याम्प जानको लागि, उहाँ एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न? प्लिज यहाँको दुई चार शब्द राखिदिनु लु।
यस्तो चिसोमा के अरे एक्साइटेड के भन्नु, अल्छी लागिरहेको छ।
अल्छी लागिरहेछ है। त्यही त भने बिहान बिहान यस्तो जाडोमा है उठेर चाहिँ उहाँ कहाँ कहाँदेखि आउनु परेको छ, अल्छी नलागेर अब के लाग्ने है, कस्तो रमाइलो त के छ अब।
शनिबार।
ल हाम्रो प्रदीपले के छ भन्नुहोस् त, पुग्यो?
फर्स्ट टाइम होइन प्रदीप, एक्साइटेड हुनुपर्ने होइन, म त एक्साइटेड छु।
सौर्य ल एक्साइटेड, ओके ल यस्तो हुनुपर्छ नि, कहाँ चाहिँ भयो भयो भनेर भयो त। एक्साइटेड हुनुहुन्छ क्या, this is your learning phase होइन। अब टक्क लाएर सिक्नको लागि चाहिँ सबैजना रेडी हुनु पऱ्यो, त्यहाँ गएर के के गर्ने, कसो कसो गर्ने। ल सर र हाम्रो सरोज सर के छ खबर आज विशेष?
आज खतरा गर्नुपर्छ दाइ क्याम्पमा त बबाल गर्ने हो आज।
ओके, आज चाहिँ पुरा बवाल मचाएर हामी चाहिँ त्यहाँ धुलो पिठो पारेर आउनुपर्छ है त। ओके ल ओके, तपाईँहरूले थाहा पाउनुभयो होला आज हाम्रो क्याम्पमा को को जाँदै हुनुहुन्छ भनेर, सबैजना जाँदै हुनुहुन्छ। र त्यसै गरी हाम्रो चाहिँ यो क्याम्पको लिडर आउँदै हुनुहुन्छ हाम्रो धीरज सर, धीरज अधिकारी हुनुहुन्छ उहाँ।
हेलो हेलो, भर्खर आउँदै हुनुहुन्छ होइन?
पछाडि हेर्नुहोस् त, ल हेर्नुहोस् त, आज क्याम्पको चाहिँ एकदम लिडर हुनुहुन्छ उहाँ।
भर्खर आउँदै हुनुहुन्छ होइन?
हामी उहाँ चाहिँ हाम्रो सबैजनाको बोस पनि हुनुहुन्छ, यो जिल्ला सामुदायिक आँखा केन्द्रको हाकिम पनि हुनुहुन्छ र आजको क्याम्पको पनि अब हाकिम पनि हुनुहुन्छ उहाँ। ल उहाँलाई चाहिँ यो क्याम्पको लागि स्वागत गरौँ। र आज हामी लु धीरज सर, आज हामी कुन ठाउँमा क्याम्प जाँदैछौँ रे? ओके ल धीरज सर फेरि भन्नुहोस् त, आज हामी क्याम्प कहाँ जाँदैछौँ?
आज हामी चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा चाहिँ आँखा शिविर गर्दैछौँ।
हजुर ओके, हजुर
बिहान अब हामी चाहिँ त्यतातिर प्रस्थान गर्दैछौँ।
ओके। ल सबैजना रेडी हुनुहुन्छ आज क्याम्पको लागि है। ल सबैजना एकदम ह्याप्पी मुडमा पनि हुनुहुन्छ। आज हामी यो क्याम्पमा अब जति सक्दो त्यहाँका रहेका स्थानीय बासिन्दाहरूलाई हामीले सेवा दिएर आउने हामीले जमर्को गरेका छौँ। र सबैजना आज हामी यो अब हाम्रो के भन्छ, अब पुरा ट्रेन आउँदैछ होइन, त्यो ट्रेनमा चाहिँ हामी सरर जानेवाला छौँ हामी।
जानेवाला छौँ।
र सबैजनालाई धेरै धेरै धन्यवाद।
यति भन्दै अहिलेलाई
के छ सर आज हाम्रो चाहिँ यो क्याम्पको विशेषताहरू के छ? आज हामी त्यहाँ गएर के के गर्न सक्छौँ?
आज यो हाम्रो क्याम्पको विशेषताहरू हामीहरूले अहिले के गरिरहेछौँ, सुरुमा हामीहरूको पहिला यो अस्पताल हुनुभन्दा अगाडि हामीले विभिन्न ठाउँहरूमा भक्तपुर जिल्लाका विभिन्न ठाउँहरूमा गएर एक दिने आँखा शिविर गर्थ्यौँ।
हजुर हजुर हजुर
त्यो आँखा शिविरबाट मोतीबिन्दुहरू निस्किन्थ्यो। त्यो मोतीबिन्दुहरूलाई हामीले तिलगङ्गा आँखा प्रतिष्ठानमा लगेर शल्यक्रिया गर्ने गरेका थियौँ, निःशुल्क गर्ने गरेका थियौँ।
हजुर
आँखा अस्पताल भइसकेपछि हामीहरूले थोरै उहाँहरूसँग थोरै चार्ज चाहिँ लिने गरेका थियौँ यो अस्पतालको सस्टेनको लागि पनि होइन।
हजुर हजुर
तर यो शिविरमा हामी के विशेषता के छ भने त्यहाँको बासिन्दाहरूलाई, लोकल बासिन्दाहरूलाई, स्थानीय बासिन्दाहरूलाई हामीहरूले निःशुल्क मोतीबिन्दुको शल्यक्रिया गर्ने व्यवस्था गरेका छौँ होइन। अनि औषधि त हामी निःशुल्क जहिले पनि कुनै पनि शिविरमा हामी औषधि निःशुल्कै वितरण गर्छौँ हामी।
हजुर
यो शिविरको विशेषता भनेको त्यहाँका स्थानीय बासिन्दाहरू कसैको आँखामा मोतीबिन्दु छ, अपरेसन गर्नुपर्ने छ भने उहाँहरू चाहिँ आँखा केन्द्रमा आइदिनु भयो भने हामी निःशुल्क आँखा शल्यक्रिया चाहिँ मोतीबिन्दुको शल्यक्रिया गर्ने हामीहरूको कार्यक्रम रहेको छ।
हजुर। ए ल यहाँ सरलाई धेरै धेरै धन्यवाद। आजको चाहिँ कार्यक्रमको बारेमा विशेष अथवा आजको चाहिँ यो शिविरको बारेमा विशेष जानकारी दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर, धन्यवाद, धन्यवाद।
र सबैजनालाई धन्यवाद फेरि पनि। अब हामी चाहिँ जानको लागि तयारी गर्छौँ है। ओके फाइनल्ली हामी हाम्रो ट्रेनमा आइसकेका छौँ। हाम्रो धीरज सर अगाडि चढिसक्नु भएको छ। यो हाम्रो आज क्याम्पको ट्रेन हो।
हुन्छ सर, हुन्छ हुन्छ।
ल सबैजना तयार भइरहेछ, कता कता बस्ने के के गर्ने सामान हाल्दै हुनुहुन्छ। हाम्रो चाहिँ ट्रेनको पाइलट हुनुहुन्छ उहाँ। ल हेर्नुहोस्, ल ल ल सबैजना ल ल बस सर र ल ट्रेनमा जाउँ हामी।
प्लेनको पाइलट।
ओके ओके ओके, यहाँ त अनि ट्रेनको सिट चाहिँ अब एकदम राम्रै छ।
तल तल जानु पर्ने अवस्था।
अब हामी सबैजना ट्रेनमा सर चढेर जान्छौँ।
ल अब यो ट्रेनमा चढ्दाखेरि अब पहिलोचोटि ट्रेन चढ्दाखेरि कस्तो लागिरहेछ ल?
टाउको ठोकिरहेको धेरै सानो ट्रेन भयो।
सर
यो बच्चाहरूलाई मात्र
सौरभ
सौरभ
बसाउनु मिल्ने रहेछ या।
टाउको चाहिँ ठोकिरहेको छ होइन ट्रेनमा।
टाउको ट्रेनमा चढ्दाखेरि। ओके, हाम्रो म्याडमलाई कस्तो लागिरहेछ पहिलोचोटि ट्रेनमा चढ्दाखेरि?
ट्रेन त साह्रै सानो रहेछ कि।
ओके, सरलाई कस्तो लागेको छ पहिलोचोटि ट्रेन चढ्दाखेरि?
ट्रेनको यो टाउको ठोक्यो एउटा है, अलि सानो परेछ अलि, एउटा मात्रै बक्सवाला ट्रेन परेछ।
ट्रेन अलिक सानो रहेछ होइन भनेपछि। ओके, हाम्रो अगाडिको सर हुनुहुन्छ, आज पहिलोचोटि ट्रेन चढ्न पाउँदा कस्तो लागिरहेछ तपाईँलाई?
त्यो नि
खुसी, एकदम खुसी लागिरहेको छ, एकदम एक्साइटेड, दिल गार्डन गार्डन भइरहेछ।
एकदम खुसी लागिरहेछ है। ल
दिल गार्डन गार्डन
सबैजनालाई धेरै धेरै धन्यवाद छ।
त्यसपछि अब त्यही त हो,
आज हाम्रो
फुलै फुल।
के हुन्थ्यो
यहाँ ट्रेनको पाइलट हुनुहुन्छ, उहाँले चाहिँ एकदम ट्रेन घुमाउँदै हुन्छ र ट्रेनमा गीत बजाउँदै हामी आज चाँगुनारायणमा सरर गुड्दैछौँ।
बस्ने छ अब।
सागुनामा अब चाहिँ अब यही गाडीलाई हायर गर्नुपर्छ, जहाँ जाँदाखेरि पनि प्र्याक्टिस गर्नु पऱ्यो। त्यसपछि लाएर यही रेललाई होइन बाबाजी
यो रेललाई सरर लाएर ल है हामी प्रस्थान गर्दैछौँ ट्रेनमा।
के हाले
टार्गेट
ल हेर्नु होला यहाँ वरिपरि के के आइरहेको छन्, यहाँ यस्तो छ।
भक्तपुरको भ्यू हेर्नु
यो चाहिँ हाम्रो भक्तपुर च्यामासिङबाट हामी अहिले चाँगुनारायण नगरपालिका जाँदैछौँ र यो अहिलेको हाम्रो सानो यो मेट्रो ट्रेन हो, यो नेपालमा भर्खरै चाहिँ सुरु भएको यो। यहाँ हेर्नु होला हाम्रो मेट्रो ट्रेनमा कसरी कुदेको छ, फेटिलिली कुदिरहेको छ अहिले। ल हेर्नु,
जामै छैन भन्नु न, जामै
के भयो?
जाम छैन खासै।
छैन।
के हो?
ल भनेपछि हामी माथि पारी त्यो गाउँको डाँडातिर पुग्ने हो। ल है, अब हामी चाहिँ यसो हेर्दाखेरि आइपुग्न लाग्यो जस्तो देखिन्छ है। माथि हेर्नु त पुरा जङ्गल जङ्गल छ, त्यो डाँडा डाँडा कहाँ काँडा काँडा छ। अब यो हाम्रो ट्रेन चाहिँ, अब यो नेपाली ट्रेन चाहिँ एकदम जता पनि कुद्ने खालको ट्रेन हो कि, उकालो ओह्रालो जता पनि कुद्ने खालको ट्रेन हो होइन। यसमा चाहिँ अब कसैले चाहिँ उ नगरे हुन्छ। यहाँ हेर्नु खेतहरू कति राम्रो छ यहाँ पुरै। यो के हो यार, गाउँ होला है यो, गाउँ मिलाएको छ यहाँ।
गाउँ गाउँ गाउँ
यो के भन्छ यो सल्लाहघारी एकदम जङ्गल
होइन, त्यो पानी हो, पानी
पानीको बोरिङ।
एकदम रमाइलो रहेछ ठाउँ चाहिँ है। चाँगुनारायण मन्दिर, आज we are going to Changunarayan मन्दिर। तर आज मौकाले हामी चाँगुनारायण मन्दिरको चाहिँ छेउछाउ परिसरमा आइसकेका छौँ।
मन्दिर पनि
एकदम रमाइलो रहेछ यहाँको दृश्यहरू, एकदम पुरै ध्वजै ध्वजा लगाएको है। ल हेर्नुहोस्, चाँगुनारायण मन्दिर जाने बाटो यो। यहाँ चाँगुनारायणको मन्दिरको दर्शन गर्नको लागि टन्न मान्छेहरू आएको देख्दैछौँ हामी। चाँगुनारायण मन्दिर हामी जाँदैछौँ, अब यसो पुग्न लागिसक्यो है। चाँगुनारायण मन्दिरतर्फ हामी अगाडि बढिरहेका छौँ। र गाइस, यो एकदम ठुलो मौका हो मेरो लागि चाहिँ, किनभने यो मन्दिर म आएको थिइनँ र आजको क्याम्पले मलाई यो चाँगुनारायण मन्दिर आउनको लागि जुराइदिएको छ।
यहाँनिर सोध्छ नि त्यहाँ माथि।
धेरै पुरानो छ उयो परेवा बसिरहेको छ, उभिरहेको ऊ यता त सिधा परेवा उता उभिरहेको छ नि, दुइटाको बिचको यो दुइटा काठको बिचको क्या, ऊ त्यो सेतो परेवा उभिया।
चाँगुनारायण मन्दिर परिसरमा आइसकेको छौँ। यहाँनिर हाम्रो सरले देखाउँदै हुनुहुन्छ यो पुरानो चामलको कुरा, पुरानो पहिला पहिला हामीले खाने चामलको कुरा हो। यहाँनिर गोलो भएको। हजुर, ए सरी, ओके
फोटो खिच्नु मिल्दैन। यसको बारेमा युट्युबहरूमा पनि मजाले छ।
ओके। आज हामी चाँगुनारायण नगरपालिका वार्ड नम्बर 4 मा क्याम्प गर्न आएका छौँ। यहाँ देख्दै हुनुहुन्छ दृश्यहरू। अब हामी स्पोर्टमा आइसकेका छौँ। स्पोर्ट यो चाँगुनारायण चाहिँ एउटा धार्मिक एकदम पर्यटन क्षेत्र भएको हुनाले यहाँ पिकनिक खानाका लागि स्टुडेन्टहरू टन्नै आएको देख्छौँ हामी। यहाँ आन्तरिक पर्यटनहरू यो चाँगुनारायण क्षेत्रमा भिजिट गर्न आएको देखेका छौँ। देख्न सक्नुहुन्छ यहाँ नास्ताहरू पनि खाइरहेका छन्। हाम्रो यो चाहिँ आज क्याम्पको विशेष बिल्डिङ हो। यो क्याम्पको बिल्डिङ, क्याम्पको चाहिँ स्पोर्ट हो यो। यहाँनिर हामी देख्न सक्छौँ। हामी चाहिँ आइपुगिसकेको छौँ, तर यहाँको आयोजक र हाम्रो बिरामीहरू चाहिँ अझै आउन बाँकी रहेको छ। हामी अलिकति पहिला भएछौँ क्या हो। यहाँ एकजना हाम्रो सेवकराय हुनुहुन्छ, उहाँलाई सोधिहालौँ।
नमस्कार।
नमस्ते, हाम्रो आँखा शिविरको लागि आउनुभएको छ उहाँ पनि आज। यहाँलाई धेरै धेरै स्वागत। र यसै गरी हाम्रो क्याम्पको चाहिँ अब मुख्य टोलीहरू यहाँ हुनुहुन्छ। हाम्रो धीरज सर घाम तापेर बस्नु भएको छ।
हजुर नमस्कार। हजुर
त्यसै हाम्रो हेमा म्याडमहरू हुनुहुन्छ।
बिरामी आएर बसिसक्नु भएको छ भन्नु न।
हाम्रो
बिरामी आएर बसिसक्नु, बिरामी कहाँबाट आउनु सोध्नुहोस् त।
हेर्नु ल ठिक छ।
बिरामी कहाँबाट आउनु सोध्नु।
ल हाम्रो एकजना आमा चाहिँ यहाँ आएर बस्नुभएको छ, हाम्रो सेवा लिनको लागि आउनुभएको छ। नमस्कार आमा, नमस्कार।
नमस्कार नमस्कार।
कहाँदेखि आउनुभयो आमा?
म त यहीँ चाँगुनारायण यहाँ तल सानो।
ए चाँगुनारायण तलदेखि आउनुभयो। साँखुबाट आउनुभयो क्या?
होइन होइन, नारायण टास वडा कार्यालय नजिकबाट।
ए नारायणबाट, वडा कार्यालयबाट। ए भनेपछि ल आज क्याम्प
उहाँ चाहिँ गरे भए हुन्थ्यो, अस्ति नै त्यहीँ गरे, केही गरे होइन, आँखा बिहार दिए जस्तो छ।
ए भनेपछि पहिला नै आउनुभएको थियो तपाईँ यहाँ यस्तै क्याम्पमा कतै जानुभएको थियो?
म आएको मैले त्यहीँ वडा कार्यालयमै गरेर यो आँखा अपरेसन गरे हो है।
हजुर।
शिविर उसबाट यिनीहरू यस्तैबाट उनीहरूले भनेर भक्तपुरबाट गरे हो। अब फेरि मासु पलाएर यस्तो भएछ, अपरेसन गरे भन्नु कि के भन्नु के भन्नु भयो।
ए अहिले पनि यो अपरेसन गर्न आउनुभयो कि अब यतिकै उपचार गर्नलाई मात्रै आउनु?
होइन, अपरेसन गर्नु पऱ्यो, यो चाहिँ गर्नु भनेको छ होइन।
हजुर हजुर।
अब फेरि यसैमा नि मासु पलाएछ, यसमा नि अपरेसन गर्नु भनेको छ।
ए भनेपछि अहिले चाहिँ आँसु पनि आइरहेको जस्तो छ, आँखा मासु पनि पलाइरहेछ है, त्यसको लागि उपचार गर्न आउनुभयो। ल ठिक छ आमा, ल राम्रो छ।
अब।
अब एकछिन धैर्य गर्नु होला, यहाँ चाहिँ अब एकछिनमै हाम्रो यहाँ सेवा सुचारू गर्ने हुनेछ भन्ने चाहिँ छ। ल एकछिन वेट गर्नु होला है आमा।
मोतीबिन्दुको
फोटो होइन, हाम्रो यो चाहिँ भिडियो भइरहेछ, भिडियो। आज हाम्रो चाँगुनारायण नगरपालिकाको स्क्रिनिङ क्याम्पको भिडियो।
त्यो अस्ति त्यही भएर पटेश्वर त्यो गर्नुभएको नि, अब उहाँ चस्मा कति बित्छ।
फोटो।
अहिले झन् 35 रुपियाँमा आलु बेचेको, पोहोर 70 80मा बेच्यो अनि।
25-26
जम्मा आमा भेट्न पो जम्मा त अनि पसलमा त फेरि उहाँ 100 कति कति छ त।
केजीको छैन।
यहाँ चाहिँ भिजल लिने हो कि यसो देखाइदिनु।
ए यता हेर्ने भने पहिला यता नि हो।
पहिला त त्यो कतापट्टि फर्किएको छ? त्यो कतापट्टि फर्किएको छ?
यस्तो छ, यस्तो।
ओ माथि माथि औ यो ल अर्को हो, ल अर्को आँखा छोप्नु त।
यो ई एम।
यो कतातिर फर्केको छ? यो कतातिर छ?
त्यो ई हो त्यो।
यो यो
डब्ल्यू ई।
ए माथिको, ए माथि के छ त्यो? तल यो।
देखेन हो, देखेन, छोडिदेऊ, देखेन।
बिमा कार्ड लिएर आउनुहोस् त्यहाँ बिमा है। अनि त्यो बिमाबाट हुन्छ तपाईँको यो। भित्र पार्नु चाहिँ हात पार्नु हुँदैन है। हाम्रो आँखाको आँसु बगिहाल्छ नि त।
दुइटै आँखा धमिलो भयो।
ल बाजे नमस्कार।
हजुर नमस्कार।
ओहो, तपाईँ कहाँदेखि आउनुभयो?
म तल गाविसबाट आएको।
गाविसबाट आउनुभयो?
हजुर।
ए, यहाँ आँखा शिविरको लागि आउनुभएको हो?
हजुर।
ए, अनि आँखा चेक गर्नुभयो त?
आँखा चेक गरेँ।
ए, चेक गर्नुभयो है?
हजुर।
अनि के भन्नुभयो त शिविरमा तपाईँलाई आँखाको सम्बन्धी के के भन्नुभयो तपाईँलाई डाक्टर साहबहरूले?
उहाँहरूले अब तपाईँ च्यामासिकमा आउनुहोस्, अनि च्यामासिकमा जाँचेपछि अनि अपरेसन हुन्छ भन्ने कुरो भयो।
अपरेसन हुन्छ भन्नुभयो?
हजुर।
अपरेसन चाहिँ कस्तो, अब निःशुल्क हुन्छ भन्नुभयो कि पैसा लाग्छ भन्नुभयो कि के भन्नुभयो?
निःशुल्क भन्नुभएको जस्तो लाग्यो।
ए, निःशुल्क भन्नुभयो जस्तै लाग्यो?
हजुर।
ए, अनि कस्तो लाग्यो त? राम्रो लाग्यो? यहाँ चेक जाँच गरेको शिविर राम्रै भयो?
हजुर, राम्रो छ, राम्रो छ।
ए ल, अरू अब चाहिँ तपाईँ हिँडेर आउनुभयो कि गाडीमा आउनुभयो?
हजुर, म हिँडेर आएको।
हिँडेर आउनुभयो है?
हजुर।
त्यत्रो टाढोदेखि हिँडेर आउनुभएको रहेछ है?
हजुर, हिँडेर आएको सर।
ल, खै तपाईँको कागजहरू खोइ? ए
ईश्वरी प्रसाद खनाल।
ल ठिक छ, यो चाहिँ तपाईँले चेक गर्नुभयो। यो त रोजिना, रजिना, यो रोजिना आएकै रहेछ है।
नातिनीको पऱ्यो मेरो, ईश्वरी अर्को छ।
ए, यो तपाईँ ईश्वरी प्रसाद खनाल रहेछ है?
हजुर, ईश्वरी प्रसाद खनाल हो।
ए, त्यही त नि, तपाईँको चाहिँ के भन्नुभएको रहेछ भने आँखा चाहिँ अपरेसन गर्ने भन्नुभएको रहेछ, त्यहाँ दुइटै आँखाको लागि लेख्नु भएको रहेछ होइन?
हजुर।
अब तपाईँ चाहिँ च्यामासिङमा आउने, च्यामासिङमा चाहिँ हाम्रो तिलगङ्गाको ब्रान्च छ, त्यहाँ आउनु होला।
हवस्।
त्यहाँ आएपछि फेरि हामी त्यहाँ चेक गर्छौँ नानी फुलाएर हेरेर।
हवस्। हजुर।
अब भयो भने दुइटैको अपरेसन गर्ने, नभए कुन चाहिँ आँखामा बढी मोतियाबिन्दु छ त्यसको चाहिँ अपरेसन हुन्छ।
हवस् सर।
अपरेसन चाहिँ निःशुल्क हुन्छ बुवा है।
हवस् सर।
ल, तपाईँको अब यहाँदेखि आउने जाने तपाईँको खर्च लाग्छ, त्यहाँ अब के के जाँच गर्नुपर्ने, रगतहरू होइन, कोरोनाहरू के के चेक गर्नुपर्छ, त्यसको चाहिँ पैसा लाग्छ।
हजुर। हजुर।
तर अपरेसन गरेको चाहिँ तपाईँले निःशुल्क हुन्छ है त। ल, तपाईँ चाहिँ मिलाएर आउनु होला है।
हजुर, हवस्।
ल, धन्यवाद।
त्यो कोरोना मैले सब खोप सोप लगाइसकेको छ, पिकलकै हस्पिटलमा लगाएको हो।
ए ए हजुर
दुई नै खोप लगाइसकेको छ।
हजुर,
खास अरू रोगहरू केही छैन।
प्रेसर सुगर केही पनि छैन है?
हजुर, प्रेसर सुगर छैन।
ए
मेन कुरा आँखैकै प्रब्लम हो, अरू खास केही छैन सर।
ए ल हुन्छ बा, त्यसो भए हामी त्यहाँ फेरि च्यामासिङमा भेट्छौँ है त।
हजुर, हवस् सर।
ल,
हजुर, म भोलि भात खाएर आउँछु सर।
ए हुन्छ, ल बुवा ल।
नचलाएको कि उता डाक्टरले बन्द गर्न लगाएछ, बन्द गरेको।
त्यो डाक्टरले पनि दिएन औषधि त, त्यो चस्मा एउटा दिएको थियो, त्यो चस्मा
बुझाइरह।
क्यामेरा चाहिँ अब के प्रयोग गर्नु यहाँ टिभी हाल्नु मैले त भयो।
ल दाइ, आँखा चेक गर्नुभयो बाबु तपाईँहरूले? हँ, चेक गर्यो? ए, अनि के भएर आउनुभएको रहेछ? टाढादेखि आउनुभयो कि नजिकबाट आउनुभयो?
नजिकैबाट हो।
नजिकबाट हो? ए, अनि भित्र सबै चेक जाँच गर्नुभयो है?
चेक जाँच त गऱ्यो, खै
अनि के के भन्नुभयो भित्र डाक्टरले?
यहाँ हुँदैन र तिलगङ्गामै जानुपर्छ अरे।
तिलगङ्गा जानुपर्छ अरे?
हजुर,
ए, के भएको?
जलबिन्दु भएको हो।
जलबिन्दु भएको? बच्चैदेखि जलबिन्दु भएको?
अँ,
ए, पहिला कतै देखाउनु भएको थियो?
तिलगङ्गै हो।
तिलगङ्गा देखाएर आउनुभएको थियो है? ए, दुईचोटि अपरेसन गर्नुभयो?
दुईचोटि अपरेसन गर्यो। अँ,
ए, भनेपछि अहिले चाहिँ अब यहाँ आउनुभयो है, यहाँ आएपछि चाहिँ ठिकै छ। जलबिन्दुको चाहिँ अब खासै हामी यता त्यो अलि भयो भने धेरै भयो भने त क्याम्पमा औषधिहरू दिनुहुन्छ होइन, नभए खासै त्यस्तो छैन, त्यसको लागि चाहिँ उहीँ जानुपर्छ।
हजुर,
अनि तपाईँले पनि चेक गर्नुभयो?
मैले पनि चेक गरेँ।
ए, तपाईँले के भन्नुभयो त?
खै मेरो त खासै केही छैन र भन्छन्।
समस्या छैन भन्नुभयो?
हजुर
ए ल ठिक छ। अनि बाबुलाई के छ त अहिले? के आँखा दुख्ने त्यस्तो केही समस्या छ र? केही छैन है? ए ल, अब राम्रोसँग चेक गर्नु होला, फेरि फलोअपको लागि त्यही तिलगङ्गा जानु होला होइन। फेरि तपाईँहरूले चाहिँ चेक जाँच गरिराख्नुहोस् है। त्यो जलबिन्दु चाहिँ अहिले खतरनाक रोग हुन्छ, अलिकति उ गर्नु होला है त।
हजुर, हस्।
ल हस् हस्, ल बाई बाई।
त्यस्तो केही छैन तपाईँलाई समस्या चाहिँ हेर्दाखेरि अहिले चाहिँ होइन। के धेरै गाह्रो हुन्छ तपाईँलाई?
घाममा हेर्ने बेलामा गाह्रो हुन्छ नि पुरै, आँखा नै यत्तिकै गर्नुपर्छ।
त्यस्तो केही गाह्रो हुन्छ भने भित्रको केही समस्या हुनसक्छ है, पर्दाको समस्या केही त्यस्तो समस्याले नि तपाईँलाई गाह्रो, घाममा हेर्न गाह्रो भइरहेको हुन्छ है। त्यस्तो धेरै गाह्रो हुन्छ भने जनस्वास्थ्यमा आएर एकचोटि जाँच गराउनुहोस् है।
जाँच गराएको राम्रो हो नि त। एकचोटि बाहिरबाट त्यस्तो केही समस्या छैन, तपाईँको भिजन पनि ठिकै छ तपाईँको है। के औषधि लाउनुहुन्छ आँखामा?
त्यो आँखा बिजाको भए त्यो प्यासी मलम भन्ने त्यो लगाएको थिएँ।
कहिले लाउनुहुन्छ?
हिजो।
लाउनुहुन्छ।